यही चितवनमा हाम्रो दलभन्दा कैयौँ गुणा धेरै सदस्य सङ्ख्या भएका दलहरू पनि थिए, तर यो देशकै सबैभन्दा धेरै मतान्तर र यो देशकै सबैभन्दा धेरै मत ल्याएर तपाईँले मलाई विजयी गराउनु भएको हो नि त। यदि सही मार्गमा हिँड्न सकियो, सही उम्मेदवारहरूको चयन गर्न सकियो भने आम नेपाली जनताले चाहे रास्वपाको सदस्यता लिएका हुन् या नलिएका हुन्, असल मान्छे चुन्छन्, असल मान्छेलाई एकपटक मौका दिन्छन्। आज विभिन्न पदमा बसेका विभिन्न समितिका पदाधिकारी भएका साथीहरू असल मान्छेका लागि त्यो पद सुरक्षित राखेर बसेका मान्छेहरू हुन्, असल मान्छेका लागि त्यो पद सुरक्षित बसेर राखेका साथीहरू हुन्। अहिले देखिएका कोही पनि मान्छे अहिले नै रास्वपाका तर्फबाट कुनै पनि तहका उम्मेदवार होइनन्, उम्मेदवार होइनन्। जो जसले उम्मेदवार त मै हुँ भनिरहनु भएको छ त्यो गलत हो, किनकि रास्वपाले उम्मेदवार छान्नका लागि त विधि बनाएको छ, प्रारम्भिक निर्वाचन छ। त्यो प्रारम्भिक निर्वाचनमा तत्तत् क्षेत्रका रास्वपाका सदस्यले भोट नहालिकन कोही पनि उम्मेदवार हुन पाउँदैन। हजुर, म आफै पार्टी सभापति, अहिले म पनि अर्को चुनावको उम्मेदवार होइन। त्यो सहयोगी हुने क्रममा हामीले विभिन्न समितिका विभिन्न जिम्मेवारीहरू पद ओगटेका छौँ, जुन पद अर्को असल मान्छे नआउन्जेलसम्मका लागि हामीले संरक्षित र सुरक्षित गरेर राखेका हौँ। असल मान्छे आएको थिएन, उसलाई त्यो पद सुम्पिएर फेरि पनि हामी यसको सेना बनेर यो रास्वपाको एक पहरेदार सैनिक बनेर काम गर्ने अभियानमा छौँ। कम्तीमा पनि 2084 सालसम्म जसरी चुनावमा खटिएका थियौँ, हाम्रो चुनावी अभियान नै हो यो। अहिले पार्टी विस्तार अभियान होइन, पार्टी निर्माण अभियान होइन। यद्यपि पार्टीमा समितिहरू बन्नुपर्छ, जिम्मेवारीहरू बाँडफाँड गर्नुपर्छ, तर जिम्मेवारी बाँडफाँड गर्ने क्रममा अहिले हामी उपस्थित भएका मध्येबाट जुन भेला हुन्छ र त्यो भेलाबाट चुनिन्छौँ, यी हामी सबैजना यो देशका लागि योग्य मानिस खोज्न हिँडेका यात्रीहरू हुन्, सिपाहीहरू हौँ। हामी सबैको हैसियत यतिखेर रास्वपाको एउटा पहरेदार, इमान्दार, स्वाभिमानी सिपाही बाहेक केही पनि होइन। यो कुरालाई एकदमै मनन गर्नुहोला, एकदमै ध्यान दिनुहोला। यति हामीले गर्न सक्यौँ भने रास्वपालाई कसैले पनि पछार्न सक्दैन, कसैले पनि पछि पार्न सक्दैन। हामीले केही दिन अगाडि पार्टीका सांसद र केन्द्रीय सदस्यहरूसँगको बैठक गरेका थियौँ। त्यो बैठकमा प्रशिक्षण विभागले एउटा अत्यन्तै राम्रो एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा प्रशिक्षण विभागले सबैलाई एउटा प्रश्नको उत्तर दिन भनेको थियो। तपाईँलाई पार्टीमा के कुराको चिन्ता छ भनेर सोधेको थियो। हामी सबैले आफ्नो चिन्ता लेख्यौँ र मलाई पढ्न दिइएको थियो। 90% भन्दा बढी पार्टीका साथीहरूको चिन्ता थियो कि पार्टीमा गलत मान्छेहरू आउने हुन् कि, पार्टी गलत मान्छेहरूको कब्जामा पुग्ने पो हो कि, पार्टीमा गलत प्रवृत्तिले स्थान पाउने हो कि, नेपाली जनताको यो आशा र यो भरोसा निराश हुने पो हो कि भनेर 90% भन्दा बढीले चिन्ता व्यक्त गर्नुभएको थियो। अनि मैले भने यही चिन्ता नै हो हाम्रो शक्ति। जब तपाईँ पार्टी गलत होला कि, गलत मान्छेहरूको हातमा पुग्ला कि, गलत झुन्डले यसको दुरुपयोग गर्लान् कि, पार्टीको प्रारम्भिक निर्वाचन प्रणालीमा गलत मान्छेहरूले त्यसको दुरुपयोग, प्रविधिको दुरुपयोग गरेर कब्जा गर्लान् कि भन्ने चिन्ता तपाईँ गरिरहनु भएको छ भने तपाईँ नै यो पार्टीको पहरेदार हो। यति धेरै चिन्ता, यति धेरै मानिसलाई हुनु भनेको नै पार्टी सही मार्गमा जान्छ र हामीलाई खबरदारी गर्नुहुन्छ भन्ने कुराको सङ्केत हो भनेर मैले त्यतिखेर भनेको थिएँ। म यहाँहरूलाई केवल समिति गठन गर्नुहोस् भनेर शुभकामना दिन चाहन्न। म तपाईँहरूलाई समितिमा गलत मान्छेहरू आउलान्, गलतका धेरै अर्थहरू छन्। क्षमता नभएको मान्छे हुनु पनि आफैमा एउटा पार्टीका लागि ठुलो दुःखद दुर्घटना हुन जान्छ। असल भएर मात्र पनि भएन, क्षमतावान पनि हुनु पर्यो। क्षमतावान भएर मात्र भएन, इमान्दार पनि हुनु पर्यो। इमान्दार र क्षमतावान मान्छे छान्ने जुन जिम्मा यहाँहरूको छ, म आज तपाईँलाई त्यति जिम्मा दिन मात्र आएको हुँ। अहिलेसम्म मैले बोलेका सबै कुराको भन्दा बढी अर्थ यही कुराको रहन्छ कि तपाईँ आफ्नै आँखा अगाडि यो पार्टीमा सहभागी हुने साथीहरूमध्ये असल, इमान्दार र क्षमतावान साथी छान्न सक्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न? बस रास्वपाको भविष्य तपाईँको हातमा छ, मेरो हातमा छैन। तपाईँको हातमा सुम्पिन आएको छु। तर कयौँ साथीहरू क्षमता भएर पनि आउनुभएको छैन होला। ती साथीहरू जो आउन पाउनु भएको छैन र ती साथीहरू जो रास्वपामा जाउँ कि नजाउँ भनेर साइत हेरेर बस्नुभएको छ, घन्टी चाहिँ हातमा समाउनु भएको छ तर बजाउने कि नबजाउने भनेर बस्नुभएको छ, उहाँहरूलाई मध्यनजर गर्दै तपाईँहरूले समिति गठन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
आज रास्वपालाई मानिसले गरेको विश्वास भनेको हाम्रा ती उम्मेदवारहरू त हुन् नि, हाम्रा ती सांसदहरू त हुन् नि, जो 21 जना छन् तर सिङ्गो संसद हल्लाइरहेका छन्। तिनै साथीहरू हेरेर आज देशभरि आशाको किरण जागेको छ, आशाको दियो बलेको छ। तिनै साथीहरू हुन् जो 101 होनहार साथीहरू छन्, नागरिकका मुद्दामा जमेर बहस गरिरहेका छन्, संसदलाई संसद बनाइरहेका छन्, जिउँदो बनाइरहेका छन्। तुलनात्मक रूपमा तपाईँले प्रतिनिधि सभा र राष्ट्रिय सभा हेर्नुभयो भने प्रतिनिधि सभा जुन ढङ्गले सक्रिय छ, राष्ट्रिय सभा त्यो ढङ्गले सक्रिय छैन, मैले भन्नै पर्ने हुन्छ, किनकि राष्ट्रिय सभामा हामी छैनौँ, प्रतिनिधि सभामा हामी छौँ। त्यस कारणले प्रतिनिधि सभालाई हामीले जिउँदो बनाइरहेका छौँ। जबसम्म रास्वपा रहिरहन्छ तबसम्म नागरिकका मुद्दामा जिउँदो रहिरहन्छ। हामी जुनसुकै प्रक्रियामा गएर लोकतान्त्रिक विधिलाई पछ्याएर जुनसुकै हदमा जान पनि तयार छौँ नेपाली नागरिकको मुद्दाका हकमा। त्यसैले त्यही प्रतिबद्धता यहाँहरूसम्म भयो भने यहीँबाट अहिलेदेखि नै, सुरुवातदेखि नै सही ढङ्गमा नेतृत्व जान्छ र हाम्रो चिन्ता र आम नागरिकको चिन्ता यही नै हो कि रास्वपामा असल मानिसहरू आउन्, असल मानिसहरू आउने क्रम निरन्तर चलोस्, यही नै आशा र अपेक्षा आम नागरिकले गरेका छन्। त्यसको सुरुवात तपाईँले केन्द्रको चिन्ता लिनु पर्दैन। कम्तीमा आज यहाँ जति पनि हुनुहुन्छ तपाईँहरूले गर्ने भेलाले आज सुन्ने मानिसहरू र भोलिका लागि तपाईँले आशा गर्नुभएका मानिसहरूको अनुहार हेरेर, उहाँहरूको प्रवृत्ति र उहाँहरूलाई हेरेर, उहाँहरूको चरित्र हेरेर नै गोर्खामा रहेका रास्वपा प्रेमीहरूले पार्टीप्रति आशा गर्ने हो, चितवनमा रहेका रास्वपा प्रेमीहरूले आशा गर्ने हो र सिङ्गो देशले आशा गर्ने हो। म आफ्नो क्षमताले भ्याएसम्म, निरन्तर राजनीतिक जीवनमा सक्रिय भएसम्म, बिहानदेखि बेलुकासम्म यसै गरी पसिना चुहाएर दौड्न तयार भएर बसेको छु। मलाई व्यक्तिगत लाभ केही पनि चाहिँदैन, मात्र यही निष्ठा, यही इमान्दारी हाम्रो सम्पूर्ण रास्वपाको होस् र यही नै हाम्रो वास्तविक चरित्र बन्न सकोस् र हाम्रो गुण भनेकै निरन्तर खट्न सक्ने, इमान्दार भएर काम गर्ने, व्यथितिको विरुद्ध आगो ओगल्ने यही स्वभाव रास्वपाको बन्यो भने 84 सालमा हामी असल मानिसहरूलाई लिएर यो देशमा आउने निर्वाचनमा होमिनेछौँ र जुन क्षेत्रमा असल उम्मेदवारहरू हुनेछन् त्यो क्षेत्रमा रास्वपालाई चुनाव हराउन हत्तपत्त कसैले पनि सक्ने छैनन्। म यति कुरा विश्वास दिलाउन चाहन्छु। तर लेखलेख कोटको दौड चाहिँ म पहिला पुगेँ, मैले बसिहालेँ, यो ठाउँ मेरो भनेर हामीले ओगट्नतिर लाग्यौँ भने फेरि साथी हो, आम जनताले त हेर्छन्, हामी त पुगौँला, पार्टीको पदमा त हामी जसो तसो साथीहरू जम्मा गरेर पुगौँला, तर देशको महत्त्वपूर्ण पदमा कसरी पुगौँला? भोट त जनताले हाल्नुपर्ने हुन्छ र जनताले भोट हाल्दा कस्तो मान्छेलाई भोट हाल्नु भनेर फेरि रास्वपाले नै भनेको छ। त्यस कारणले गर्दा म यहाँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आजभोलि मैले आफ्नो भनाइमा, आफ्नो भाषणहरूमा, आफ्नो अभिव्यक्तिहरूमा सबैभन्दा बढी फोकस गरिरहने, सबैभन्दा बढी ध्यान दिने कुरा नै यही हो। यसको मतलब मलाई अहिले सबैभन्दा ठुलो चिन्ता पार्टीमा गलत प्रवृत्ति हाबी हुन्छ कि भन्ने कुराले।